आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको कार्यक्रममा हामीले एउटा गुनासो लिएर त्यो गुनासो उप के भइरहेको छ भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। केही समय अगाडि जनता बैंक नेपाल लिमिटेडमा कर्मचारीहरूलाई बैंकले शोषण गरिरहेको छ। बैंक छोड्ने बेलामा तलब अवैध रूपमा काटिएको छ, अवैध असुली गरिएको छ, कर्मचारीबाट रकम असुली नगरिकन उनीहरूलाई रिलिज अर्डर दिएको छैन भन्ने खालको गुनासो हामीले प्राप्त गरेपछि खासमा घटना के भएको रहेछ भनेर बुझ्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, हाम्रो कार्यक्रम सुरु गरौँ। पछिल्लो समय नेपाली ब्याङ्किङ क्षेत्रमा सबैभन्दा बढी चर्चा केहीको छ भने त्यो हो बैंकहरूले कर्मचारी लुटेको तथ्य। नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशिका विपरीत कर्मचारीहरूलाई लुट्ने गरेको रहस्यबारे अर्थ सरोकारले खोजी गर्दै जाँदा त्यस्तै केही लुटका प्रमाणहरू हामीले फेला पारेका छौँ, जहाँ बैंकहरूले नियामक निकाय नेपाल राष्ट्र बैंकले जारी गरेको नियम विपरीत कर्मचारीहरूलाई नियुक्ति पत्र थमाएर बैंक छाड्ने बेलामा अवैध रूपमा रकम असुली गरिएको पाइएको छ। यो एउटा उदाहरण हेरौँ। साहस नाम परिवर्तनले जनता ब्याङ्कमा जागिर सुरु गरे। जागिर सुरु गरेको केही समयपछि उनले अन्त त्यहाँभन्दा राम्रो जागिर पाए। त्यसपछि उनले नियमअनुसार नै एक महिना अघि ब्याङ्कलाई आफू छोड्न लागेको जानकारी गराए, किनकि एक महिना अगाडि जानकारी नगराए उनको एक महिनाको तलब कट्टा हुने व्यवस्था नेपाल राष्ट्र बैंकले जारी गरेको कर्मचारी सम्बन्धी विनियमावलीमा छ। त्यसपछि उनले 2075 साल 10 महिना 14 गते बैंक छोडे। बैंक छाड्नु अघि उनलाई 3 महिनाको रकम ब्याङ्कले कट्टा गर्ने बतायो। त्यति नगरी उनको रिलिज नै नगरिदिने धम्की समेत ब्याङ्कले दियो। अर्को ब्याङ्कमा जागिर खान काम गरिरहेको ब्याङ्कको रिलिज पत्र चाहिने हुनाले पनि उनी 3 महिनाको तलब छोड्न बाध्य भए। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूका लागि बनाएको निर्देशिकामा एक महिना अगाडि सूचना नदिएको खण्डमा एक महिनाको तलब काट्न सक्ने व्यवस्था थियो। त्यसपछि उनले आफूलाई अन्याय परेको भन्दै अर्थ सरोकारको कार्यालयमा सम्पर्क गरे। उनको ब्याङ्क स्टेटमेन्ट निकै दुःख लाग्दो छ। दुःख गरेर ब्याङ्कमा जम्मा गरेको रकम जागिर छाड्ने बेलामा लगभग सबै तिर्नु पर्दा उनको खाता नै रित्तिएको छ। यो त प्रतिनिधि उदाहरण मात्र हो। यसरी अर्थ सरोकारलाई प्राप्त भएका दस्तावेजहरू अध्ययन गर्ने हो भने निकै धेरै कर्मचारीहरूको यस्तै समस्या छ। साना तहका कर्मचारीदेखि सीएफओ तहका कर्मचारीहरूसम्म यस्तै समस्या छ। पीडा आआफ्नै छ। सबैको तलब काटिएको छ। तलब नकाटी ब्याङ्कले रिलिज पत्र नै दिएको छैन र सबैजना भनिरहेका छन् यो त सरासर लुट मचायो जनता ब्याङ्कले। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई जारी गरेको नियममा एक महिनाको पूर्व सूचना बिना कर्मचारीले राजीनामा दिएमा एक महिनाको तलब कट्टा हुने व्यवस्था छ। अझ उक्त नियममा सीईओले चाहेमा यो बाध्यकारी नियम होइन भन्ने पनि स्पष्ट उल्लेख गरिएको छ। तर यो नियम विपरीत जनता बैंकले आफ्ना कर्मचारीहरूलाई एक वर्षभित्र जागिर छाडेमा 3 महिनाको तलब काटिने शर्त राखेर नियुक्ति पत्र थमाएको देखिन्छ। यसो त जनता ब्याङ्कमा न्यूनतम तलब पनि निकै कम भएको र आफूलाई लगाइएको काम अनुसार तलब नपाएको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा समेत यसअघि नै विभिन्न कर्मचारीहरूले उजुरी गरिसकेका छन्। यो प्रकरण अहिले श्रम मन्त्रालयमा मात्र होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र नेपाल राष्ट्र बैंकको गुनासो व्यवस्थापन इकाइमा समेत पुगेको छ। के यो न्यायोचित भयो त? के यसरी ब्याङ्कले कर्मचारीहरूको रकम काट्नु न्यायोचित हो? हामीले यस विषयमा खोजी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकहरू, तपाईँले देखि नै हाल्नुभयो जनता बैंक नेपाल लिमिटेडले कसरी नियम विपरीत आफ्ना कर्मचारीहरूबाट बैंक छोड्ने बेलामा रकम असुल उप गरिरहेको छ। के यो न्यायोचित हो त? के यसरी पीडा दिन पाइन्छ आफ्ना कर्मचारीहरूलाई? के यो शोषण भएन? हामीले यही प्रश्न लिएर जनता बैंक नेपाल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत परशुराम कुँवर कहाँसम्म पुगेका छौँ। आउनुहोस्, परशुराम कुँवर के भन्छन् यो विषयमा, हामी उनको कुरा सुनौँ।
तपाईँहरूले कानुन विपरीत सम्झौता गराउनु भएको छ कर्मचारीलाई, 3 महिनाको तलब काटिरहनु भएको छ, मिल्छ? कानुनले के भन्छ?
कानुनले गर्न मिल्दैन भनेर कहीँ पनि भनेको छैन। तपाईँलाई नियुक्तिकै बेलामा म तपाईँलाई के भन्दैछु भने तपाईँ अर्को ब्याङ्कमा जागिर खाइराख्नु भएको छ, म तपाईँलाई एक त प्रमोसन गर्छु, होइन? एक त प्रमोसन गरेर आउँदाखेरि म तपाईँलाई के भन्छु भने कमसेकम एक वर्ष मसँग जागिर खाइदिनुहोस् भनेर म तपाईँसँग भन्छु। तपाईँले सहमति गर्नुहुन्छ र अनि मैले तपाईँलाई के पनि अप्सन दिन्छु भने होइन, मिनिमम एक वर्ष खाने हो। एक वर्ष चाहिँ नि खाइन भनेदेखि म 3 महिनाको चाहिँ तिमीलाई क्षतिपूर्ति भराउँछु भनेर म भन्छु, तपाईँ स्वीकार गर्नुहुन्छ। अब मलाई भन्नुहोस्, कुन चाहिँ कानुनले यस्तो खालको चाहिँ सम्झौता गर्न हुँदैन भनेर कुन चाहिँ कानुनले चाहिँ नि भनेको चाहिँ छ, मलाई बताइदिनुहोस्।
राष्ट्र
हामी प्रष्ट चाहिँ छौँ, हामी प्रष्ट चाहिँ छौँ। यदि तपाईँलाई त्यो भन्दैन भनिकन, तपाईँलाई मैले सुरुमै नियुक्तिको बेलामा चाहिँ तपाईँलाई त्यो भन्दै नभनिकन मैले यो गरेँ भने यो अन्याय गरे हुन्छ, यो कन्ट्र्याक्टको बरखिलाफ हुन्छ, होइन? त्यहाँ मैले तपाईँलाई सुरुमै भनेको चाहिँ छु, तपाईँ कमसेकम एक
भनेपछि एक वर्ष काम गरेन भने चाहिँ 3 महिना काट्न पाउँछ भन्ने कानुन चाहिँ छ।
होइन, त्यो त कन्ट्र्याक्ट हो, त्यो त कन्ट्र्याक्ट हो, त्यो त कन्ट्र्याक्ट ल हो, त्यो त कन्ट्र्याक्ट ल अनुसार चाहिँ हामी शर्तमा राखेर चाहिँ गर्न सक्छौँ हामी, ओके। त्यस कारणले गर्दाखेरि तपाईँले हामीले कुनै पनि कानुन चाहिँ बरखिलाफ गरेका चाहिँ छैनौँ, होइन? बरखिलाफ गर्ने हामी गर्दैनौँ। हामी गभर्नेन्सको मामलामा चाहिँ नि we are very very strict. तपाईँ एउटा कुरो के सम्झिनुहोस् भने, एउटा हामीले गर्न खोजेको के हो भने, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा आउने प्रमोसन खाएर एक वर्ष पनि नबसिकन प्रमोसन खाएर अर्को ठाउँमा जाने, यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिले अनुभव सक्नु छैन। खालि पोस्ट मात्रै ताक्ने, अर्को ब्याङ्कमा जाने बित्तिकै अर्को जागिर खोज्न खोज्ने, यो प्रवृत्तिलाई डिस्करेज गर्नको लागि हामीले यो गरेको। र यो व्यवस्था हामीले जुन गरेका चाहिँ छौँ, यो राष्ट्र ब्याङ्कले पनि अहिले डेपुटी सीइओ र सीइओलाई जुन कुलिङ पिरियड ल्याएको छ नि 6 महिनाको लागि, होइन? उहाँहरूले त जागिर खान पाइन्न, अन्त जानै पाउँदैन, अर्को ब्याङ्क जागिरै पाउनु भनेर भन्नुभयो है। हामी त त्यो भन्न सक्दैनौँ, अन्त त जानै पाउँदैनौँ, अन्त जाऊ होइन।
होइन, राष्ट्र बैंकले त 1 महिना अगाडि सूचना दिने कर्मचारीको 1 महिनाको मात्रै काट्न पाउँछ, त्यसमा पनि सीइओले चाहेन भने यो चाहिँ बाध्यकारी होइन, सीइओले चाहिँ छोडिदिनु भन्नुभयो भने तलबै नकाटिकनै पठाउन पाइन्छ भन्ने कानुन छ नि त राष्ट्र बैंकको।
तपाईँहरूले चाहिँ नि एउटा के व्यवस्था विचार गरिदिनुहोस् भनेदेखि हाम्रो 128वटा शाखा छन् गाउँ गाउँ, हाम्रो त काठमाडौँमा जम्मा 17वटा मात्र शाखा छन्, काठमाडौँ बाहिर जम्मै शाखाहरू चाहिँ छन्, होइन? तिम्रो जागिर चाहिँ नि कुनै पनि कर्मचारीको चाहे कुनै पनि नागरिकको दायित्व हुनुपर्छ। कुनै पनि कर्मचारीको आफ्नो नागरिकता दायित्व हुनु पर्छ नि, होइन? मैले जे पाए गर्न मिल्यो, तिम्रो जागिर चाहिँ तिमी नै खाऊ भनेर निस्कन मिल्छ? मिल्दैन। मेरो कर्मचारी नियमावलीको कुरा गर्नुहुन्छ भनेदेखि मेरो कर्मचारी नियमावलीले स्थायी कर्मचारीले जागिर छोड्यो, रिजाइन गर्यो भने राजीनामा स्वीकृत नगर्न सक्ने पनि व्यवस्था छ मेरो कर्मचारी नियमावलीमा। त्यो राष्ट्र ब्याङ्कले एप्रुभ गरेको कर्मचारी नियमावली हो, त्यो व्यवस्था छ। तर हामीले कर्मचारीले जागिर छोडेर जान चाहन्छन् भने जाउँ, हामीले कसैलाई बदुवा बनाउने होइन, जानुपर्छ, उहाँहरू जानुहोस्। तर म नोटिस पिरियड चाहिँ म किन वेट गर्ने? 1 महिना, 2 महिना, 3 महिना जति नोटिस पिरियड चाहिँ छ, व्यवस्था कर्मचारीको तह अनुसारको हाम्रो नोटिस पिरियड छ, त्यो अनुसारको चाहिँ नि मैले त अर्को ठाउँबाट कर्मचारी ल्याउँदाखेरि उसले पनि त्यहाँ नोटिस दिनुपर्छ नि। सपोज तपाईँ मेरो ब्रान्च म्यानेजर हो, तपाईँले मलाई चाहिँ भोलि नै राजीनामा गरेर जान्छु, म बरु पैसा तिर्छु भन्नुभयो भन्नु होला, होइन? म त तपाईँलाई तुरुन्तै चाहिँ छोड्न सक्ने स्थितिमा हुन्न नि। तपाईँको ठाउँमा त मैले अर्को ठाउँबाट अर्को मान्छे ल्याउनु पर्ला नि।
भनेपछि 3 महिना फेरि जागिर लगाउने अनि तलब नदिने, त्यस्तो छ बैंकको नीति।
कस्तो कस्तो कसो
रिजाइन दिएपछि 3 महिना काम गर्नुपर्ने अनि 3 महिनाको तलब छोडेर जानुपर्ने।
होइन, तलब दिन्छौँ, कसले भनेको छ तलब नदिनु भनेर?
होइन, धेरै
3 महिनाको नोटिस पिरियड छ, 3 महिनाको नोटिस पिरियड सर्भ गऱ्यो भने त हामी पैसा दिइहाल्छौँ, त्यो तलबै हो त्यो।
जागिर खायो, खाएको पैसा चाहिँ छोडेर हिँड्नु पर्यो भनिरहेछन् नि, के हो यो चाहिँ?
होइन, मैले भनिहालेँ नि तपाईँलाई नियुक्ति गर्ने बेलामै मैले तपाईँलाई के भनेको छु, तपाईँले कमसेकम, किनभने तपाईँलाई प्रमोसन दिएर ल्याएर,
भनेपछि तपाईँको कन्ट्र्याक्ट नहेरी कर्मचारीले जागिर खाँदा रहेछन्, पछि गुनासो आउँदा त यस्तो देखियो नि।
त्यो त उहाँको समस्या हो, मेरो समस्या होइन। मैले त उहाँहरूलाई राइटिङमा दिएको छु, मैले राइटिङमा दिएको छु। मलाई अस्ति भर्खरै पनि हामीले एउटा हाम्रै कर्मचारीले हामीले प्रमोसन गऱ्यौँ है, हामीले यही शर्त राख्यौँ होइन, लोवर लेभलको कर्मचारी थियो, यही शर्त राख्यौँ। त्यो कर्मचारीले के भन्यो भने, सर म कहीँ जान्न, तर म्यानेजमेन्ट ट्रेनिङ पाएँ भने म जान्छु, त्यो बेलामा चाहिँ मलाई यो पेनाल्टी नलगाइदिनु होला भनेर भन्यो, लेखेर पठाऊ, हामी तिम्रो त्यो चाहिँ एक्सेप्ट गर्छौँ भनेर भन्यौँ। जिनाइन हुनु पऱ्यो होइन। तर मैले भने नि एकछिन
भनेपछि एक वर्ष चाहिँ कर्मचारीले छोड्नुहुन्न भन्ने खालको तपाईँको नीति हो, जनता बैंकमा बस्नु पर्यो।
भन्ने हो, अर्को हो, तर यदि कोही छोडेरै जान्छौ भनेर भने हामी त्यो बन्द गरिरहेको छैनौँ, त्यो अप्सन पनि दिइरहेछौँ, त्यो अप्सन। तर कमसेकम एक वर्ष त बस्दिनु पऱ्यो। यो अर्को ठाउँबाट प्रमोसन लिएर आएर ल्याएको मान्छेलाई एक वर्ष त बस्दिनु पऱ्यो नि, होइन र? होइन र? तर हामीले के अप्सन पनि दिएका छौँ भने यदि जानै पर्छ भनेदेखि तपाईँले यो डिस्करेज गर्नलाई यो कुनै नाफा कमाउनलाई गरे होइन, यो हामीले के नाफा हुन्छ यसबाट?
होइन, कर्मचारीले हेर्दा चाहिँ नाफा कमायो, अब लाखौँ लाखौँ पैसा तान्यो हामीसँग भन्ने खालको।
होइन? के नाफा हुन्छ त्योबाट भन्नु न, कति नाफा हुन्छ भन्नु न। तपाईँ एकजना दुईजना 10जना 15जना कर्मचारीबाट मतलब कति नै नाफा हुन्छ त्यो? यो नाफा कमाउनलाई गरेको होइन, हाम्रो एङ्गलबाट पनि हेरिदिनुहोस्।
तल्लो तहको कर्मचारी भएर सोचिदिनुहोस् त, यो ठिक छ या छैन?
एकदम ठिक छ। मैले कर्मचारी हेरेरै गरेको छु यो। मैले एकदमै प्योरली मैले आफ्नो हिसाबले हेरेको छैन, म पनि लोवर लेभलबाटै आएको हो है कि, म पनि एउटा लोवर लेभलबाट आएको हो। म चाहिँ के भन्छु भने हरेक मान्छेको चाहिँ जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी वहन गर्नुपर्छ है, जिम्मेवारी वहन गर्नुपर्छ। रिस्क बढाउने काम गर्न हुँदैन। तपाईँ चाहिँ नि अनुभवै नलिकन ठुलो ठुलो पोस्टमा चाहिँ नि जाने होइन, अनुभवै नलिकन छिटो छिटो चाहिँ नि जाने, त्यो चाहिँ नि इकोनोमीको लागि पनि घातक हुन्छ। त्यसलाई डिस्करेज गर्नको लागि हामीले यो गरे हो र यो कानुन सम्मत चाहिँ छ।
काम गर्ने वातावरण पनि भएन, छोड्दाखेरि पनि तलब काटियो, म माथि साह्रै अन्याय भयो भन्नुभएको छ नि, यो चाहिँ के हो?
अब यो तपाईँ व्यक्तिगत एकदम स्पेसिफिक क्वेसन सोध्नुभयो है, मलाई यो स्पेसिफिक जवाफ दिन पनि मलाई अप्ठ्यारो लागिरहेछ, तर तपाईँ आफै कल्पना गर्नुहोस्, त्यो लेभलको मान्छे सुहाउँछ? अर्को ब्याङ्कमा चाहिँ नि म ब्याङ्कको नाम लिइरहेको छैन, अर्को ब्याङ्कले उसलाई प्रमोसन दिएको छैन होइन, मैले प्रमोसन दिएर लिएर आएँ ठुलो पोस्टमा होइन, ठुलो पोस्टमा लिएर आएँ। तपाईँलाई चाहिँ मिनिमम सुरुमै उहाँलाई चिठी दिँदाखेरि उहाँलाई के भन्यो भने तपाईँले सुरुमै चाहिँ नि ल है यति चाहिँ मिनिमम पिरियड तपाईँले काम गर्नुपर्छ है, छोड्न पाउनुहुन्न है भनेर भनेको छु। छोड्नुभयो भने क्षतिपूर्ति दिनुपर्छ है भनेर सुरुमै उहाँले भनेको छ। उहाँले एक्सेप्ट गर्नुभयो, तिर्नु पनि तिरेर जानुभयो। अब अहिले आएर होइन यो भएन ऊ भएन भनेर भन्न मिल्छ
जस्तो यस्तै केसमा चाहिँ कैलाश विकास ब्याङ्कको एउटा नजिर छ, गुनासो व्यवस्थापन इकाइ गइसकेपछि चाहिँ राष्ट्र ब्याङ्कले भनौँ न, राष्ट्र ब्याङ्कले चाहिँ यो पर्दैन पैसा फिर्ता देऊ भन्नेसम्मको ब्याङ्कलाई भनेको छ, तपाईँहरूको चाहिँ के हो?
होइन? त्यो अब गुनासोमा चाहिँ अब त्यो मलाई थाहा छैन, अदालतमा गएर मुद्दा हालेर त्यही नजिर लगाएर हामीलाई हराइदिए भइहाल्यो होइन, त्यो त कुनै ठुलो कुरा होइन। तर as far as I'm concern हामीले गरेको काम चाहिँ लिगल हो र यो स्पिरिट चाहिँ राष्ट्र ब्याङ्कले जुन कुलिङ पिरियडको स्पिरिट ल्याएर आएको छ, उसले त जागिरै खान नपाउने भनेको छ। मैले चाहिँ त्यो भन्न मिल्दैन, भन्न सक्दिनँ मैले होइन, मैले त्यो अप्सन चाहिँ दिएको छु।
जस्तो राष्ट्र ब्याङ्कको
तपाईँले सिकाएका मान्छेले क्षतिपूर्ति तिरेर जानु पर्यो, अन्त जाने हो भने तपाईँले सिकाएका मान्छे अन्त गयो भने क्षतिपूर्ति तिरेर जानु पर्यो, होइन भने एक वर्ष बस्नु पर्यो।
यदि तपाईँले त्यो गर्नु भएन भने हजुर
त्यही हो।
मिनिमम पिरियड चाहिँ तपाईँहरू बसिदिनुहोस् भन्ने हो। त्यो नियुक्तिको बेलामा भनेको छौँ हामीले।
तपाईँलाई पत्र पनि काटेर छ नि त राष्ट्र ब्याङ्कले त, यो कर्मचारीको गुनासो गएपछि
अब त्यो त अब त्यस्ता के अरे चिठीहरू त आउने जानेहरू राष्ट्र ब्याङ्क हो, हामी कमर्सियल ब्याङ्क हो, हामीले उहाँलाई सुपरभाइज गरेर राख्नु भएको छ, रेगुलेट गरेर राख्नु भएको छ, यो आउँछ, हामी पनि जवाफ दिन्छौँ होइन। अरू कुराहरूमा पनि जवाफहरू हुन्छन्। अब उहाँहरूले चाहिँ नि उजुरी आइसकेपछि के भएको भनेर सोध्ने अनि हामीले जवाफ दिने भनेको यो त नेचुरल प्रक्रियाहरू हो, यो त नेचुरल हो।
हामीलाई ठेट भनिदिनुहोस्, 3 महिना काटिएको पैसा फिर्ता हुन्छ कि हुँदैन?
कसरी पैसा फिर्ता हुन्छ, कसरी फिर्ता हुन्छ भन्नु नि त, किन फिर्ता गर्नुपर्ने? कन्ट्र्याक्ट अनुसार हामीले पैसा असुली हामीले लिएको छौँ, उहाँले एक्सेप्ट गरेको चिजमा हामीले चाहिँ असुल गरेको चाहिँ कसरी चाहिँ
जस्तो सीइओले चाह्यो भने नकाट्न पनि सक्छ, तपाईँ किन चाहिरहनु भएको छ क्या?
यसको होइन मैले किन चाहिरहेको छु भनेदेखि यो डिस्करेज गर्नलाई। अर्काले अर्को ब्याङ्कले प्रमोसन दिएको थिएन, मैले प्रमोसन दिएँ, अनि त्यहाँबाट चाहिँ नि मैले नै चाहिँ नि मिनिमम यति एक वर्ष पनि जागिर नखाने त्यो एउटा लेभलको मान्छेले होइन, त्यो डिस्करेज गर्नलाई गरे हो हामीले। मैले त देशको सेवा गरेको छु, ब्याङ्किङ इन्डस्ट्रीलाई राम्रो हुने काम गरेको छु, मैले कौन सा अन्याय गरेको छु यहाँ?
जस्तो अर्को ब्याङ्क जान पाउने कसैको अधिकार पनि त होला नि त, होइन र सर?
तपाईँले त्यसरी हेरिदिनुहोस् न, त्यसरी होला अधिकार त तपाईँले अहिले राष्ट्र ब्याङ्कले चाहिँ 6 महिनासँग अर्को ब्याङ्कमा जान पाउने भन्ने होला, उसको पनि अधिकारको कुरा आउला नि, अधिकारको कुरो त त्यहाँ पनि आउँछ नि। तर त्यो अधिकारको कुरो हामीले त्यो कन्ट्र्याक्ट गर्दाखेरि नै त्यो अधिकार उहाँले छोडिदिनु हो नि त, छोड्नु होइन। ल म यो वर्ष कहीँ जान्न, यदि म जाने नै भयो भने म तपाईँहरूलाई चाहिँ नि क्षतिपूर्ति दिएर जान्छु भनेर भनेपछि त्यो अधिकार त उहाँले छोडिदिनु हो नि, होइन र? त्यसलाई हामीले यसरी पनि हेरिदिनु पर्यो।
सरको जनता बैंक छोडेर अनि कतै ब्याङ्कमा जागिर नखाएका मान्छेहरू पनि छन्, हामीले उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ।
ब्याङ्कको जागिर छोडेर केही पनि काम नगरेर अनि बाजारमा छैन भनेर भनेको यो त हाम्रो रिजल्ट हेर्नुहोस् न तपाईँहरू। तपाईँ रिजल्ट हेर्ने हो कि यस्तो यस्तो उडन्ते कुरा सुन्ने हो तपाईँहरूले? रिजल्ट हेर्नुहोस् हाम्रो, होइन, त्यो हेर्नुहोस्। तपाईँ उडन्ते कुरातिर नलाग्नु।
होइन, रिजल्ट भन्नु र कर्मचारी सन्तुष्ट हुनु त फरक चिज हो नि त।
तपाईँ एकजना दुईजना मान्छेले
होइन, गुनासो धेरै ठाउँमा गुनासो नआउने, यही बैङ्कमा मात्रै आउने भएर चाहिँ केही हो कि भन्ने बुझाइ हो हाम्रो।
एकजना दुईजना मान्छेको एकजना दुईजना मान्छेको कुराहरू चाहिँ नि सुनेर तपाईँ यसरी जेनरलाइज गरेर सम्पूर्ण ब्याङ्कलाई, यत्रो ठुलो ब्याङ्कमा यत्र स्टेक होल्डर्सहरू इन्भल्भ भएको मान्छेहरू हाम्रा 1300 कर्मचारीहरू चाहिँ छन् होइन।
6 लाख चाहिँ कस्टमरहरू चाहिँ छन्, झन्डै झन्डै 1 लाख चाहिँ हाम्रा सेयरधनीहरू चाहिँ छन्। यिनीहरू चाहिँ इन्भल्भ भएको संस्थालाई एकजना अथवा दुईजना चारजना मान्छेहरूको चाहिँ कुरा सुनेर तपाईँहरूले यसरी चाहिँ नि भन्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा कुरो। दोस्रो कुरो हेर्नुहोस्, तपाईँले मेरो ब्याकग्राउन्ड कतिको चेकिङ गर्नुभएको छ थाहा छैन। 32-33 वर्ष यो ब्याङ्किङ सेक्टरमा मैले तपस्या गरेको चाहिँ छु, नचाहिने काम कहिले पनि गरेको चाहिँ छैन। ब्याङ्किङ सेक्टरलाई नै हित हुने काम गरेको छु, जनता ब्याङ्कलाई मात्रै त हित, जनता ब्याङ्कमा काम गरेको छु, जनता ब्याङ्कै हित हुने काम त म गर्छु नै, तर एन्टायर ब्याङ्किङ सेक्टरलाई नै राम्रो होस् भन्ने नै हिसाबले म चाहिँ जहिले पनि आफूलाई चाहिँ प्रस्तुत गरिरहेको हुन्छु। तपाईँले मेरो ब्याकग्राउन्ड हेरेर पनि तपाईँले बेनिफिट अफ डाउट दिनुपर्ने हो। यस्ता किसिमका चाहिँ हल्लाहरू वा यस्ता खालका चाहिँ उडन्ते कुराहरू आउँदाखेरि म त तपाईँलाई त्यसरी अनुरोध गर्न चाहन्छु।
जस्तो कतिपयले यही कुरा पनि गर्छन्, कुँवर सर आफैमा पनि एकदम ब्याकग्राउन्ड बुझेको वा लोवर लेभलबाट आएको मान्छे, कुँवर सरले पनि यो बिचमा चाहिँ कतै काम गर्दै गर्दाखेरि अर्को राम्रो अपर्च्युनिटी पाएर जान खोज्नु भएको थियो होला, हामीलाई चाहिँ दिनु भएन भन्छन्।
हो, होइन, जान सकिन्छ, कसले जान सकिन्न भनेको छ हिजो, जान सकिन्छ। त्यो मिनिमम जुन पिरियड, जुन कमिटेड पिरियड छ उहाँले कमिटमेन्ट गरेको, हामीले त भने हो नि। ल तपाईँले
जस्तो मैले तपाईँलाई इक्जाम्पल दिएँ एउटा, म जनता ब्याङ्कमा जागिर खान आएँ, 3 महिना खाएँ होइन, मैले 1 वर्षको तपाईँले भने जस्तो कन्ट्र्याक्ट पनि गरेको छु, गर्नै पऱ्यो, नगरिकन त जागिर खानै पाइएन।
हो,
3 महिनापछि दुईवटा कन्डिसन आयो कि मलाई जनता ब्याङ्कमा मैले काम गर्नै सकिनँ वा गर्ने वातावरणै भएन, वा मैले अन्त राम्रो जागिर पाएँ भने मैले सबै पैसा छोडेर जानु।
होइन त तपाईँको कन्ट्र्याक्ट त त्यही हो नि, कि त तपाईँले कन्ट्र्याक्ट गर्नु भएन, कन्ट्र्याक्ट त त्यही हो नि। तपाईँले कन्ट्र्याक्ट त्यो गरिसकेपछि होइन, तपाईँले चाहिँ नि त्यो कन्ट्र्याक्ट अनर गर्नु पर्दैन, त्यो तपाईँको दायित्व होइन। मैले गल्ती गरेँ भनेर तपाईँ सुख पाउनु
जस्तो अघि तपाईँले यो नाफामूलक को कुनै उद्देश्य होइन भन्नुभयो, यसरी त सयौँ कर्मचारीले छोडे भने त ठुलो पैसा त रकम फ्रिज हुने भयो नि त।
एब्सोल्युटली होइन। अनि सबै 100 जना कर्मचारीको यस्तो चाहिँ एक वर्षको नहुँदै छोडेको स्थिति त होइन।
यहाँ त धेरै छन् नि त, एक वर्ष नहुँदै, एक वर्ष नहुँदैखेरि।
कहाँ छ? एक वर्ष नहुँदै छैन, त्यस्तो छैन, गलत कुरा गर्नु।
कति छन् त एक वर्ष नहुँदै छोड्ने कर्मचारीहरू?
मसँग त्यो डेटाहरू चाहिँ छैन, तर मेरो विचारमा हार्डली चाहिँ 10-20 10-15 जनाभन्दा बढी चाहिँ छैन, त्यस्तो चाहिँ छैन, धेरै छैन, 10-15 जना होला त्यस्ता।
त्योभन्दा बाहेकले चाहिँ पैसा आफ्नो बुझेर गएका छन्।
त्यो पनि लोवर लेभलका कर्मचारीहरूमा त त्यो लागु नै हुँदैन, एकदमै इन्ट्री लेभलकोहरूकोमा न त हार्डली नि चाहिँ छ, धेरै चाहिँ हुँदैन त्यस्तो।
राष्ट्र बैंकले त्यो खालको पत्र पठायो भने चाहिँ फिर्ता हुन सक्छ पैसा।
त्यो त अब निर्देशन दियो भनेदेखि त मैले राष्ट्र ब्याङ्कको निर्देशन मान्नुपर्छ होइन, निर्देशन दियो भनेदेखि त होइन भनेदेखि त कसरी फिर्ता हुन्छ, त्यो फिर्ता हुँदैन।
र दर्शकहरू, जनता बैंक नेपाल लिमिटेडका सीइओ परशुराम कुँवरले दाबी गरिरहेका छन् यो नियमसङ्गत हो, पैसा काटिन्छ, एक वर्षसम्म पनि कोही काम गर्दैन भने उसको पैसा काटिन्छ, हामी काट्छौँ, फिर्ता दिँदैनौँ भन्ने उहाँले भन्नुभएको उहाँकै मुखबाट सुनिहाल्नुभयो। अब यस विषयमा नेपाल राष्ट्र बैंक के हेरेर बसेको छ त? नेपाल राष्ट्र बैंकले यस विषयमा के गरेको छ त? हामी यस विषयमा जान्ने प्रयास गरिरहेका छौँ। जनता बैंक नेपालका सीइओ परशुराम कुँवरको कुरा सुनिसकेपछि हामीले यस विषयमा के कसो भएको छ भन्ने जानकारी लिन नेपाल राष्ट्र बैंक पुग्ने निधो गर्यौँ। यही प्रकरणका बारेमा बुझ्न हामीले नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेललाई भेट्यौँ र सोध्यौँ, जनता बैंक नेपाल लिमिटेडले आफ्ना कर्मचारीहरूलाई ठगिरहेको छ भन्ने गुनासो यहाँ आएको छ, तपाईँहरूले के हेरिरहनु भएको छ? हाम्रो प्रश्नपछि उनले गुनासोको स्थिति के छ र नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूका लागि जारी गरेको कर्मचारी विनियमावलीमा के छ भनेर पनि हेरे। उनले एक महिनाभन्दा बढी तलब काट्न नपाइने नेपाल राष्ट्र बैंकले जारी गरेको विनियमावलीमा रहेको स्वीकार्दै यस विषयमा थप अध्ययन र अनुसन्धान गरी जानकारी दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब गुनासो आएको रहेछ दुईवटा है। त्यसमा चाहिँ हामीले के भएको भनेर ब्याङ्कलाई सोध्यौँ, ब्याङ्कले जवाब दिएको छ। अब यो जवाब कहिले दियो र यो जवाब चाहिँ अब यसलाई हामीले अध्ययन गरेर हाम्रो एउटा कमिटी छ, म यो हेर्छु, अध्ययन गर्छु, ब्याङ्कसँग पनि सोध्नुपर्ने हुन्छ, हाम्रो डेस्कसँग सोध्नुपर्ने हुन्छ।
हजुर।
एकचोटि त्यो ब्याङ्कलाई पनि सोधौँ अनि त्यो कानुनलाई पनि सोधौँ त। हाम्रो चाहिँ त्यो एक महिनाभन्दा परेको छ स्याम्पलमा।
उनको प्रतिबद्धतापछि हामीले उनको अध्ययन र अनुसन्धान कुरिरहेका छौँ र राष्ट्र बैंकले यस विषयमा के गर्छ, के कर्मचारीहरूको काटिएको तलब फिर्ता हुन्छ त? यसअघि कैलाश विकास ब्याङ्कमा यस्तै प्रकरणमा नेपाल राष्ट्र बैंकले कर्मचारीको काटिएको तलब फिर्ता गर्न निर्देशन दिएको थियो। कैलाश विकास ब्याङ्कको हकमा बसेको नजिर अब जनता ब्याङ्कमा लाग्छ वा लाग्दैन त्यो भने हेर्न बाँकी नै छ। हामी निरन्तर यो प्रकरणको फलोअपमा छौँ। र दर्शकहरू, तपाईँले पीडितका पीडा पनि देख्नुभयो, जनता बैंक नेपाल लिमिटेडले भनेका कुराहरू पनि देख्नुभयो, सुन्नुभयो। अब तपाईँ आफै सोच्नुहोस्, के यो शोषण भएन वा यस्तै चलिरहन्छ नेपालको ब्याङ्किङ? हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्कार।